पशुपतिले निर्णय गर्छन्। आज न्यायाधीशको आधारमा पशुपतिले बस्नुपर्छ। जनताका रुँदा आँसु छन् भनेपछि थुनिनै पर्छ, थुनिनु मात्रै होइन कडा कारबाही पाउनुपर्छ। जनताको पैसा लुटिआइछ भने उहाँले कारबाही पाउनै हुन्छ, अवश्य नै आज अब जेलमा जानुहुन्छ। म एक नम्बरमा देउपाजीलाई नै मनपर्छ। माधव बदमास, केपी बदमास, अनि झलनाथ बदमास, अनि प्रचण्ड बदमास भन्ने जस्तो त्यति केपीलाई के अरे देउपालाई भने जस्तो त लाग्दैन। बरु उहाँको अरू स्वास्थ्यको कमी कमजोरी होला हजुर, त्यति देउपाले भ्रष्टै गर्यो भन्ने कुरा मैले अहिलेसम्म सुनिया पनि छैन, देखिया पनि छैन। बरु उनको असक्षमता अरूमा होला। मेरो नाम कालीबहादुर मल्ल हो।
आज के कामले आउनुभयो यता अदालतको परिसरमा हुनुहुन्छ तपाईँ?
म एकदमै विकट सुदूरपश्चिम विकट जिल्लाको मानिस हुँ। यो सहरको काठमाडौँ राजधानीको न्यायालयमा कस्ता किसिमको न्याय हुँदो रहेछ, ठुला बडालाई कस्तो किसिमले पक्राउँदा रहेछन्, कस्तो किसिमले बयान लिँदा रहेछन् भनेर एकछिन म भित्र बयान हुने कोठामा पनि छिरेँ र बयान अहिले सहकारी ठगीको पक्षबाट बोलिराखिएका छन्। बाहिर साथी आउन बेला उहाँले बोलाउनु भयो अनि म बाहिर आइहालेँ हजुर।
कति वर्षको हुनुभयो अहिले?
म अहिले 63 वर्षको हजुर।
बझाङबाट आउनुभयो, बाजुराबाट आउनुभयो, के कामले आउनु भएको थियो यता?
म खासै आफ्नो उपचार गर्नलाई आएको हुँ हजुर। मेरा छोराहरू यतै बस्छन् अनि उपचार अलिअलि गराएँ।
के भन्न चाहनुहुन्छ त अहिले सहकारी ठगीमा रवि लामिछानेको बयान भइरहेको छ, बहस भइरहेछ, थुनचेक बहस, के भन्नुहुन्छ उहाँको विषयमा?
यस विषय उहाँकै विषयमा म त अलि लामो ढङ्गले भन्ने विचार थियो, तर उहाँको विषयमा सर्टकट भन्नुपर्दा, छोटै सर्टकटमा भन्नुपर्दा अन्याय अत्याचारी बदमास नछुटोस्, फस्नै पर्छ, कारबाही पाउनै पर्छ। सत्य हुन् रविजी भनेपछि मुक्ति पाउनै पर्छ, छुट हुनै पर्छ, त्यति हो। तर यो हुनैपर्छ, सबै हामी नेपालीको माग त्यही हो। सही किसिमको यहाँ न्याय हुँदो रहेछ भने न्याय नपाए गोर्खा जानु भन्थे, अब न्याय नपाए नेपाल जानु गर्ने हुन् भनेपछि यो अहिलेसम्म यो रविजीलाई यो लङ्गार्ने कारण के छ भने हजुर रविजी अवश्य बदमास हुन सक्नुहुन्छ, त्यतिको कुरा छ, किन बदमास नगरेको होला, बदमास त हुनुहुन्छ। तर ती लङ्गारिने र तिनी उन्मुक्ति पाउने ढङ्ग छाँट एउटा बुझिरहेको छु मैले। चोरैले चोरलाई कारबाही गर्न सक्दैन, सबै चोरै चोर रहेछन्। अब टिभीमा हेर्छौँ हामी, हरेक उसमा मिडियामा हेर्छौँ, चोर चोर, डाका डाका, बदमास बदमास भनिराखिएका छन् भने को राम्रा को नराम्रा, हजुर सबै एउटै हुन्। तर जनताको राखेको पैसा यो ठगी गर्नु सत्य हो भने अब त योभन्दा ठुलो अपराध क्या।
रवि ठगीमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न, के लाग्छ तपाईँलाई?
अब त्यो भनाइ अनुसारले त हजुर हामीले बुझेअनुसार अब यो अब हरेक मिडियाले भने अनुसार ठगी नै हुन सक्नुहुन्छ। वर्षअघि सबै नेता ठगी हुन्, अब उहाँको अदालतमा परिया हुनाले उहाँ त ठगी नै हुनुहोला भन्ने हामीलाई अन्दाज हजुर त्यस्तो लाग्छ।
तपाईँ कुन पार्टी मन पराउनुहुन्छ अहिले?
पार्टी त यो बहुदलै मन पर्दैन, तर सबैभन्दा अलिकति काङ्ग्रेसै ठिक छ भन्ने मन पर्छ। किन भन्दा काङ्ग्रेसमा अलि सद्भाव छ, सहनशीलता छ, धैर्यता छ। तर यिनीहरू वामपन्थीमा त छाड म छाड हजुर त्यो काँसै फुटे जस्ता हुने, अर्को अर्को खुट्टा तानातान मारामार गर्ने हुनाले अब बाध्य भएर हामीले काङ्ग्रेसतर्फ।
राजसपा कस्तो लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टी छ जुन, यो कस्तो लाग्छ?
यो पहिला पार्टी गठन गर्दा त ए यो नेपालमा युवाले उठायो है भन्ने भरोसा लाग्यो हजुर। तर यहाँ के रहेछ भने यो मेरो बुझाइमा हजुर पहिला पञ्चायती व्यवस्था थियो, यो खराब हो, यो अन्याय अत्याचार गर्छ, दमन गर्यो भनेर बहुदलीय काङ्ग्रेसले आयो। अब त्यो अब काङ्ग्रेस पनि बदमास देखियो, यो झन् खराब हो। अब अर्को पार्टी एमाले आयो, एमाले ठिक छ भनेर ती काङ्ग्रेसकै जनता गए आउने एमालेमा, यही ठिक रहेछ सोचे। एमालेमा झन् बदमास देखिया। अनि माओवादी उत्पन्न भयो हजुर, माओवादी झन् उहाँभन्दा डाका चोर भेटिया, यो पनि खराब रहेछ। अनि ल स्वतन्त्र हामी डाकासँग लाग्दै लाग्दैनौँ भनेर स्वतन्त्र आयो, जनता युवा जति जम्मा भइसकेका छिया। यहाँ त आफै अरू नेताले गर्नुभन्दा त आफै गरिन पो यहाँभित्र हात हाल्नुभयो, बिरालाले मुसा घर दुलामा हात हाले जस्तै गर्नुभयो। अब नेपाली युवाले कहाँ जाने हो? धेरैजसो विदेश छन् रहेका,
तपाईँ काङ्ग्रेससँग हजुर अलि छिटो,
सारा नेपाली युवा जति विदेशमा छन्, रहेका खोरमा छन्। म देखिराखेको छु हजुर, गाडीका भ्यानका भ्यान युवालाई थुनिया छन् भने यो देशको भविष्य यिनी नेताबाट देखिँदैन।
अब तपाईँ काङ्ग्रेसमा आस्था राख्ने मान्छे, देउबाजीलाई के भन्न चाहनुहुन्छ त? सुदूरपश्चिमबाट 5 चोटि प्रधानमन्त्री बनिसक्नु,
उहाँलाई
कस्तो मान्छे लाग्छ उहाँ, कस्तो नेता?
अब सुनाइअनुसार, मिडियाको सुनाइअनुसार हजुर यी सबै नेता
तपाईँको भनाइ भन्नु न, मिडियाको होइन।
मिडियाकै भनाइअनुसारले हजुर हामी सुनेअनुसार
तपाईँ त सुदूरपश्चिमको मान्छे, अलि पाको उमेरको पनि हुनुहुन्छ, राम्रोसँग थाहा छ होला देउबाको बारेमा।
यो मिडियाले के भनिराखेको छ भने माधव बदमास, केपी बदमास, अनि झलनाथ बदमास, अनि प्रचण्ड बदमास भनिरहेको छ। त्यति केपीलाई के अरे देउपालाई भने जस्तो त लाग्दैन, बरु उहाँको अरू स्वास्थ्यको कमी कमजोरी होला हजुर। त्यति देउपाले भ्रष्टै गर्यो भन्ने कुरा मैले अहिलेसम्म सुनिया पनि छैन, देखिया पनि छैन हजुर। बरु उनको असक्षमता अरूमा होला, तर यी अरू जस्तो धेरै सम्पत्ति चाहिएको जस्तो छैन कि कहिले, त्यही सोचाइ हो।
देउबा सानो जे हो सुदूरपश्चिमको।
म अरू नेताभन्दा सुदूरपश्चिमको अरू नेताभन्दा उहाँलाई नै म अलि विश्वास गर्छु हजुर।
महामन्त्री गगन थापा पनि हुनुहुन्छ अहिले। गगन थापा र रवि बीच अहिले अलिकति टक्कर भए जस्तो पनि देखिन्छ। उहाँले प्रमाण छ भन्नुभएको थियो, अहिले रवि घुमाइएको घुमाइए हुनुहुन्छ जिल्ला जिल्ला। अहिले के भन्नुहुन्छ महामन्त्रीलाई काङ्ग्रेस?
अब अहिलेको बोलाइ त हजुर अब कुर्सीमा बस्नको लागि हो कि रविजीले कम बनिया हो, त्यस्तै पो हो कि उहाँको परीक्षा हुनु बाँकी छ हजुर। अहिले अवतार त देखाइराखेका छन्, परीक्षा हुनु उहाँहरूको परीक्षा भइरहेको छैन।
गगनको परीक्षा भएको छैन अहिले,
जब सरकारमा नजाँदासम्म परीक्षा मान्न सकिँदैन पार्टीमा।
तर अहिले रासपाका मान्छेहरू समर्थकहरूले सबभन्दा बढी गाली गर्ने गगन थापालाई नै हो, के होला कारण यस?
त्यो त उहाँले अब रासपालाई खोइरो खन्यापछि ऊ पनि त रिस गर्ने भइहाल्यो नि हजुर, त्यो त त्यही हो। तर मलाई लाग्छ कानुन नभएको देश हो यो। कानुन नभएर मानिसलाई बरु पशुलाई लट्ठी चाहिँदैन रहेछ, मानिसलाई लट्ठी चाहिँदो रहेछ। कानुन नभएर मानिस त सजग र सतर्क हुँदैनन्। यो कानुन छाडा भयो, अनि कानुन कसलाई भयो? यहाँ रोडपर होइन, हामी गरिबको नभयो हजुर। यिनीहरूलाई कानुनै छैन। यी चोर र डकैती गर्न रिसा रिसले आफू आफू बोलाबोल गरिरहेका छन्, तर यिनको सल्लाह एउटै हो हजुर, यिनको एउटै।
अब यहाँ उपस्थित मान्छेहरूमा धेरैजसोले रासपालाई भोट दिन्छौँ 84मा भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ, कसलाई दिनुहुन्छ भोट आगामी निर्वाचनमा?
यसो नदिनुहोस् म भन्दैन, धेरै उहाँलाई धन्यवाद छ, दिनुहोस्। तर अब यस्ता आरोप लाग्ने मान्छेलाई नखोज्नुहोस्। सफा र देशभक्तलाई, देशको शिर ठाडो पार्नेलाई, नेपाललाई पहिचानमा ल्याउनेलाई, नेपाललाई आफ्नो आमा माता सम्झनेलाई र जनतालाई आफ्नो सन्तान सम्झने मान्छेलाई रासपाभन्दा अर्कै नामले के गर्छ? ल्याउनुहोस्, ठिक छ, हामी पनि सहयोग गर्छौँ। तर नाम राम्रै राम्रो, मान्छे राम्रै राम्रो, काम नराम्रो, यस्तै काम हो भने जे ल्याए पनि सम्भव छैन देशको।
तपाईँ त अनुभवी मान्छे, एक दुई पार्टी नेताको नाम भनिदिनुहोस् न यो राम्रो हो भनेर। अहिले यहाँ धेरै दर्शकहरूले हेर्नुहुन्छ, यहाँ पनि सुनिराख्नु भएको छ युवाहरू, तपाईँको एउटा भावी पुस्ता, पछिल्लो पुस्ता भनिदिनुहोस् न।
अब धेरै म चर्चित मान्छे त होइन बाबु।
चर्चित नभए पनि अनुभवी, त्यति टाढाबाट आउनु भएको छ।
अब सोझै सोझै अब पश्चिमतिरबाट कस्तो हुन्छ भने हजुर, राम्रोमा नराम्रो अथवा नराम्रोमा राम्रो परेपछि त्यसले खप्न सक्दैन। जस्तै देशभक्त राष्ट्रको हितमा बोल्ने, जनताको हितमा बोल्ने मलाई सुदूरपश्चिमको भीमराव नै लाग्छन् हजुर। किन त्यहाँ खपेनन्, खप्नै दिएनन्, उहाँ उहाँ ठेलिया, उहाँ उहाँ ठेलिया, तिनको उही मिलेन, सिद्धान्तै मिलेन हजुर। सङ्गत नहुन सक्ने त्यो भयो। अब यता पनि कोही हुनु होला हजुर, अब त्यस्ता जम्मै छैनन् मनाइ होइन, तर भएर पनि बाध्य भएर उनको गुलाम, बदमासको गुलाम गर्नुपर्ने हुँदो रहेछ हजुर।
यस्ता तिनवटा नेताहरूमध्ये कुन चाहिँ नेता राम्रो तपाईँको नजरमा?
को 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 को
रवि, केपी शर्मा ओली र प्रचण्डहरूमध्ये कुन चाहिँ? देउबा?
म एक नम्बरमा देउपाजीलाई नै मनपर्छ। मैले सुदूरपश्चिमको लागि भन्यो नसोच्नुहोस्। अब मैले साथसाथमा मैले भीमरालजीको पनि जोडिया जोड्न त कहिले यो पश्चिमी भेगले नाताले बोल्यो नसोच्नु होला। प्रचण्डजी, रविजी, ओलीजी यी एकै सन्तानका बच्चा जस्ता माने हजुर, मैले यिनीमा फरक छुट्याउन सक्दैन।
अन्त्यमा अब रविको आदेश के आउला आज बताइदिनुहोस् न। हिजो उहाँलाई हिरासतमा राख्न आदेश भयो, न्यायिक हिरासतमा, पोखराबाट धरौटीमा छुट्नुभयो 65 लाख धरौटीमा, यहाँबाट के आउला आशा? अब कसैले थुनामा जान्छन् भनिरहेछन्, कसैले छुट।
आखिरी न्यायालय जस्तो न्यायालय छ भनेपछि जनताको पैसा लुटियाइ छ भने उहाँले कारवाही पाउनै हुन्छ अवश्य नै। आज अब जेलमा जानुहुन्छ, पैसा जनताको लुटिया छैन भने आज रिहा हुनुहुन्छ। त्यही हो, यो सत यो पशुपतिले निर्णय गर्छन्। आज न्यायाधीशको आधारमा पशुपतिले बस्नुपर्छ। जनताका रुँदा आँसु छन् भनेपछि थुनिनै पर्छ, थुनिनु मात्रै होइन कडा कारबाही पाउनुपर्छ। होइन सत्य छन्, कसै त्यस्तो छैन, कसैले रिसिपीले गरिआउनु भने यस्तो युवा नेता गरिखाने नेतालाई एउटा जनताको हितमा बोल्ने नेताले छुट पाउनै पर्छ। हजुर मेरो कुरा यही हो। म पनि भगवान्मा भरोसा गर्छु।
नाथ उपाध्याय भट्टराई,
कहाँबाट आउनु
म यतै संयोगवश यहीँ आइपुगेको थिएँ अनि यो सान्दर्भिक विषयवस्तुमा केही बोलौँ भनेर।
के भन्न चाहनुहुन्छ? अब आज यो रवि लामिछानेको बहस चलिरहेछ भित्र, के छ तपाईँलाई आशा, के भन्नु न तपाईँ?
त्यति म भन्छु ल र यो देशमा राजा मारेको, दिनदहाडै मदन भण्डारी मारेको, अनि अमर लामालाई लखेटी लखेटी मारेको यो पुराना सत्ताहरूको आज चाहिँ नि नाङ्गो नृत्य हामी हेर्दै जाने हो।
अरू अरू विषय छँदैछन्, अरू
तपाईँका छोरा नातिले हेर्ने हो। तपाईँहरू कि विदेश जानुहोस्, यो बोकेर बोलेर केही हुनेवाला छैन। यहाँ आगो बाल्नुपर्छ। नयाँ राजनीति पात्र केन्द्रित होइन, जगैदेखि बनाउनुपर्छ। 2 फिट माटो पनि उखलेर पुराना चाहिँ नि राजनीतिक संरचनाहरूको जनताबाट निर्वाचित अख्तियारका प्रमुखहरू जनताबाट निर्वाचित, न्यायालयका प्रमुखहरू जनताबाट निर्वाचित, त्यस्तो व्यवस्थाको चाहिँ नि अब चाहिँ नि नेपाली भूमिमा त्यस्तो चाहिँ नि हामीमा विश्वास गर्छौँ। हामी राजा आऊ देश बचाऊ होइन, जनताको छोरो कोदाली खन्दा खन्दै ऊ राजा बन्न पाउनुपर्ने व्यवस्थाको परिकल्पना गरेर 63 सालको आन्दोलनमा थियो।
रविको विषयमा भन्नुहोस् न, रविको विषयमा के भन्नु?
रविको विषयमा भन्छु, रविको गल्ती एउटै थियो कि उसले चाहिँ नि यही दलहरूको भागभन्डामा गरेर जम्मै सहकारी 33 अर्ब स्वाहा पारे पनि अक्षम्य अपराध पनि क्षम्य हुन्थ्यो। तपाईँलाई थाहा छ बिरालोले के गर्छ? बिरालोले आफ्नो बच्चालाई कसरी बिस्तारी दाँतले च्याप्छ, मुसालाई चाहिँ नि कसरी टोक्छ है, त्यस्तै चाहिँ नि राज्यको विधिको विधान भनेको उसका झोले झाम्टे बन्नुहोस्। हाम्रा चाहिँ नि स्वाभिमानी चाहिँ नि हो।
भनेपछि रविले गल्ती त गरेकै हुन्, काहीँ न काहीँ गरेका छन्।
यहाँ सुन्नुहोस्, पहिला त्यसो गर्नेलाई चाहिँ नि हामी कि शत्रु बन है कि हाम्रो दास बन भन्ने मनस्थितिमा हाम्रा दलहरू छन्। यो दलीय प्रणाली होइन। सुन्नुहोस्, हामी राजनीति चाहिँ नि पश्चिमाबाट अभिप्रेरित भएको उनीहरूका डिजाइन हरेक देशमा चाहिँ नि लडाइँ झगडा गरेका, द्वन्द्व गरेका चाहिँ नि द्वन्द्वै द्वन्द्वका एउटा दस्तावेजहरू ल्याएर संविधान भनेर थोपरेको छ। हामीले संविधान पनि पुनर्लेखन गर्नुपर्छ, बुझ्नुहोस् हो।
यही विषयमा मात्र भन्नु, रविले त्यसो भए गल्ती गर्नु भएकै हो।
अब सुन्नुहोस्, आज त्यो 33 अर्ब हिनामिना कहाँबाट हुन्छ? जनताको छोराको के सहकारीबाट पैसा आउँछ भन्ने सोध्नु भएको छ? खाइदियो चाहिँ नि तपाईँको दलीय प्रणालीहरूमा सबै खोज्दै जानुहोस् त, त्यो सञ्चालक समितिमा राजनीतिक आडमा चाहिँ नि त्यो गयो पैसा आउँदैन, सोधिदिनुहोस् हो।
तर रवि त रवि अरूको विकल्प बन्छौँ हामी, भ्रष्टाचार एक रुपियाँ गर्दैनौँ भनेर आउनुभयो हो नि त रवि लामिछाने त।
रवि लामिछानेले मात्र के सहकारी चाहिँ नि हिनामिना गरेको थियो भने उसको स्टेटमेन्टमा आउँदैन, जनता लाटा छन्। उसको स्टेटमेन्ट दुधको दुध त पानीको पानी त अदालतले छुट्याउला। म रविको बारेमा चाहिँ नि मात्र वकालत गर्न खोजेँ भने एउटा न्यायिक निष्पक्ष न्यायिक प्रणाली त्यो अरूलाई पनि अनुसरण 3-3 महिना चाहिँ नि के बयान लियो, भात खायो, सुत्यो, कहाँ गयो, के गर्यो, घुम्न गयो, के हुन्छ बयान? कास्की जिल्ला अदालतमा बयान आइसकेको छैन।
आदेश आयो।
त्यही बयान त्यहीँबाट आएको कुराले पर्याप्त हुँदैन। आज 77 जिल्लामा जारी पऱ्यो भने अधिकार क्षेत्र भन्दै घुमाउँदै जाने उसलाई, त्यति जल्दो बल्दो मान्छेलाई के नयाँ युवाहरूले राजनीति नै गर्न हुँदैन यो देशमा? हुँदैन? तपाईँलाई लाग्दैन? तपाईँहरू दल खोलेर राजनीति गर्न सक्नुहुन्छ, नयाँ विचार लिएर हिँड्नुहुन्छ, युवालाई उत्प्रेरणा गर्न सक्नुहुन्छ। त्यति गर्दैमा राज्यै लाग्नुपर्छ? यो राणाकाल हो कि के काल हो यो?
त्यसो भए छानबिन हुनु हुँदैन, रवि लामिछानेलाई थुनाबाट बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने माग हो तपाईँको।
हामी के भ्रममा छौँ हामी? किन होइन? सम्पूर्ण चाहिँ नि भागेर कहाँ जाने मान्छे हो र? अरूलाई चाहिँ नि 1 घन्टाभित्रमा मुद्दा म्याच्योर बनाएर चाहिँ नि एकैछिनमा उन्मुक्ति दिएर गर्ने त्यो प्रणाली 3-3 महिनासम्म चाहिँ नि हिरासतमा राख सक्ने भए उसले चाहिँ तपाईँको त्यही मार्थ्यो होला त्यो राज्यले लागेर। त्यसरी राज्य लागेको चाहिँ जनतालाई खुसी लागेको छ? यसबाट उनीहरूको जय जयकार हुन्छ? हाम्रा बादशाहहरू महिषाहरूको हुन्छ?
त्यसो भए आज रवि यहाँबाट पनि छुट्नुहुन्छ, अस्ति कास्कीमा जसरी छुट्नुभयो त्यसरी नै यहाँबाट पनि छुट्नु।
आशा गरौँ, किनभने न्यायालयको निष्पक्षता, न्यायप्रति जनताको विश्वास चाहिँ नि यो आज बनेको चिज होइन, यो इतिहासदेखिको हो। त्यो त कायम गर्नु चाहिँ नि श्रीमानज्यूहरूको चाहिँ नि उहाँहरूको विवेकको कुरा हो, गर्नुपर्छ भन्ने हामीले जनताले आशा गर्नुपर्छ। किनभने न्याय त